अन्तरबिन्तिको प्रार्थना एकदमै निस्वार्थ हुन्छ। अन्तरबिन्तिको प्रार्थनाले कतिचोटि बार्गेनिङ गर्छ, जसरी मोसाले अब्राहमले प्रार्थना गर्नुभएको थियो हैन, आफ्नो जनहरूको निम्ति। परमेश्वरले भन्नुभएको थियो सदोम र गमोरा अबको केही दिनमै नष्ट हुनेछ। अनि अब्राहमले अन्तर्बिन्ती गर्न थाल्नुभयो, प्रभु 50मा 45 जना मात्रै अथवा मतलब 5 जना मात्रै त्यहाँनिर चाहिँ धर्मी जनहरू भए के तपाईँले नष्ट गर्नुहुन्छ सदोम र गमोरालाई? अनि परमेश्वरले भन्नुभयो, हो अब्राहम, तिमीले भनेको जति मानिसहरू त्यहाँ छन् भने म नष्ट गर्ने छैन। अनि अब्राहमले भन्दै भन्दै भने, प्रभु एकजना मात्रै त्यो ठाउँमा धर्मी व्यक्ति हुनुहुन्छ छन् भने तपाईँले नष्ट गर्नुहुन्छ? अनि परमेश्वरले भन्नुभयो, म नष्ट गर्ने छैन। हामीले अझै राम्रो तरिकाले चाहिँ हामीले त्यो प्रार्थनालाई हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर अन्तर्बिन्ती, हृदयदेखिको अन्तर्बिन्ती। अनि आज मैले महसुस गरेँ, अनि नबुझिने भाषाहरूमा अन्तर्बिन्ती भइरहेको थियो प्रियहरू। यति शक्तिशाली अन्तर्बिन्ती। यो आजको अन्तर्बिन्ती तपाईँ र मेरो अगाडिको कुराहरूको लागि नभएर कतिचोटि हुन आउने दिनहरूको लागि गरेको अन्तर्बिन्ती हो। आमेन। तपाईँ र मैले नजानेका, तपाईँ र मैले नसुनेका, तपाईँ र मैले नदेखेका, किनभने बाइबलमा यो कुरो भनिएको छ, उहाँको इच्छा भएकाहरूको लागि, उहाँले चुन्नुभएकाहरूको लागि परमेश्वरले यस्तो चिजहरू राखिदिनु भएको छ। तपाईँले मेरो आँखाले देखेको पनि छैन, तपाईँले मेरो कानले सुनेको पनि छैन, तपाईँले मेरो हृदयले त्यो सोचेको पनि छैन। यस्तो अचम्मको कुराहरू परमेश्वरले तपाईँ र मेरो निम्ति तयार पार्नुभएको छ। हालेलुया। सङ्ख्याको कुनै मतलब भएन, थोरै होस् या धेरै होस्, परमेश्वरले बढाउनुहुन्छ, हामीलाई थाहा छ। आज अब कति अवस्थाले गर्दा कोही कहाँ अब सङ्गतिमा हुनुहुन्छ, कता अब आफन्तहरूमा हुनुहुन्छ। तर मलाई एउटा कुरा अर्को के पनि अनुभव भयो यहाँनिर, आज दिदीबहिनीहरू किन यति धेरै मण्डलीमा, होइन? जीवित येशूको मण्डलीमा मात्रै हो र जुनै पनि मण्डलीमा जाउँ हामी दिदीबहिनीहरू धेरै देख्छौँ। किनभने आज दिदीबहिनीहरूको लागि पनि परमेश्वरले ठुलो योजना राख्नुभएको छ। आमेन।
आमेन।
दिदीबहिनीहरूलाई परमेश्वरले चलाउन चाहनुहुन्छ, दिदीबहिनीहरूलाई परमेश्वरले त्यो प्रकाश दिन चाहनुहुन्छ, त्यो अभिषेक दिन चाहनुहुन्छ, जुन अभिषेकले अदृश्य बन्धनहरू छोडिनेछ प्रियहरू। हालेलुया। अदृश्य जुवाहरू भाँचिनेछ। आज मानिसहरू कति अदृश्य बन्धनमा छन्, अदृश्य जुवामा नारिएको अवस्था छ आज मानिसहरू। किनभने हामी जहिले पनि एउटा लडाइँमा छौँ, एउटा सङ्घर्षमा छौँ। तर दिदीबहिनीलाई यति ठुलो जिम्मा आज प्रभुले दिँदै हुन्छ। अनि यस्तो जवान पास्टर परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ, तपाईँहरूलाई बुझ्ने। अनि कति मण्डलीहरूमा, म धेरै मण्डलीहरूमा गएको छु, यस्तो खालको आराधना हुने बित्तिकै उनीहरूले आमेन भनिहाल्छन्, के मजा भएन त्यहाँनिर। तर मैले सोच्दै थिएँ, पास्टरले जुन परमेश्वरको उपस्थिति थाहा गर्नुभयो, आत्माको उपस्थिति थाहा गर्नुभयो, अनि उहाँले अझ बढी गीतहरू गाउनुभयो, अझ बढी मौका दिनुभयो। अनि मलाई लाग्छ आज गरिएको आराधना, आज गरिएको प्रार्थनाले रोगी बिरामीहरू निको भएका छन्। हामीले नचिनेका, हामीले चिन्दै नचिनेका मानिसहरूको निम्ति हामीले अन्तर्विन्ती गरेका छौँ, हामीले इन्टरसेसन हामीले गरेका छौँ। अनि अघि पास्टरले माथि लानुभयो मलाई टपमा, अनि यति धेरै ठाउँहरू देखिन रहेछ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु आमा दिदीबहिनीहरू, तपाईँहरूले त्यो माथि टपमा गएर पछि उहाँले त्यो पर्खाल लगाइसकेपछि, वाल लगाइसकेपछि तपाईँहरू गएर यो खालको प्रार्थना गरेर आफ्ना हातहरू चारैतिर घुमाएर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यसको फल प्रभुले दिनुहुनेछ। प्रभु येशूमा मानिसहरू आउनेछन्। हालेलुया।